मामा।
हजुर।
त्यो हात सिधा गर्नु त, सिधा।
सिधै छ।
सिधा हुन्छ कि हुँदैन यो गर्नु न।
हुँदैन।
यहाँ दुख्छ कि दुख्दैन त?
दुख्छ नि यहाँ त।
अनि हामी अघि नै स्वास्थ्य चौकी गएको होइन?
हो।
अनि स्वास्थ्य चौकीमा अनि डाक्टरले के भन्यो त, यो ब्यान्डेज गरेर सन्चो हुन्छ अरे त?
ब्यान्डेज होइन, एक्सरे गर्नुपर्छ भन्दै के अरे डाक्टर साहबले।
तपाईँको यहाँनिर हालेर नसा खुम्चेर यो सिधो गर्न मिले होइन, दुख्छ होइन?
दुख्छ होइन, नछुनु त्यहाँ।
डाक्टरले त त्यही अब एक्सरे गरेर हात भाँचेको छ भन्ने कुरो गरेको छ होइन उसले त?
हजुर।
अब के गर्ने त, अब यसलाई एक्सरे नगरिकन हुँदैन, औषधि नि ल्याउँदा त ल्याएन।
लिएर आएको, लिएर अब औषधि मात्रै लिएर भएन, यहाँनिर अब त्यो अलिकति चर्केको अनुभव भइरहेछ, डाक्टरले पनि भन्नुभयो होइन। हात त औँलाहरू त यतिको अब सिधो सिधो हुन्छ।
यताको त सिधा छ, यताको जस्तै पहिला नै सिधा थियो, यता चाहिँ अहिले नसा खुम्चेर यहाँ सुन्निरहेको छ है।
सुन्नेछ।
अनि कति दिन भयो अरे यस्तो भएको? यो हानेको कति दिन भयो अरे?
त्यही भएर 5-7 दिन भयो कि।
अझ नि यहाँ सुनिरहन्छ होइन छुयो भने त?
होइन, त्यो छुनुहुन्न, दुख्छ नि।
अब त्यही अब अन्तिम उपाय भनेको त्यो एक्सरे गरेर अब अस्पताल जानु पऱ्यो होइन, स्वास्थ्य चौकीमा हुँदैन भनेको छ डाक्टरले।
हुँदैन रे भने अब उसो के अरे आफूसँग पैसा पनि छैन, अब के गर्ने अब।
औषधि त दिएर पठाएको छ होइन?
दिएर पठायो, त्यो त दुख्ने कमको लागि औषधि, अनि त्यहाँपछि एक्सरे गरेर त्यहाँपछि भिडियो एक्सरे गरेर त्यहाँपछि खोइ के के पो दिने हो कुनि के थाहा।
अब डाक्टरले चाहिँ मेन चाहिँ अब त्यो भिडियो एक्सरे गर्नुपर्छ, यहाँनिर हड्डी फुटेको छ भन्ने कुरो गरेको छ है डाक्टरले चाहिँ।
त्यही त नि।
अब औषधि त दिएको छ, अब कति हजार 1500 कति खर्च हुन्छ अब?
खै के थाहा त्यो त।
त्यो गर्नु पऱ्यो अब है। ल।
नत्र त अब कमाएर खाने अब हात केलो हो, नत्र त अपाङ्ग भयो भने त अब के काम लागेर।
अब यसको अब उपचार भएन भने अब हात यस्तोको यस्तो हुन्छ, अब अपाङ्ग भएर नभएको जस्तो हुन्छ अब यो।
अब एक दुई पैसा भयो भने कमाउन जानलाई अलिकति हत्केलो भएपछि त हुन्थ्यो। अब आफू नै अब हातै यस्तो भएपछि त अब अपाङ्ग भएपछि त कसरी काम गर्न जाने हो र।
जेठी छोरीलाई भन त भनेको होइन तपाईँले?
भनेको।
अनि उनीहरूले चाहिँ के भन्छ त अनि जेठी छोरीले चाहिँ?
उनीहरूले त ऊ आमासँग नै बोल्दैन रे, दाइले पनि फोन उठाउँदैन भने म कहाँ जाने अब? म त जोगी त होइन माग्दै हिँड्नलाई। अब त्यही भएर नत्र।
अब त्यही अन्तिम उपाय भनेको चाहिँ अब हामीले एक्सरे गर्नु पर्यो अस्पतालमा गएर है, हड्डी चर्किएको छ कि हात भाँचेको छ त्यो हेर्नु पर्यो होइन।
त्यही त नि भनेको।
अनि उपचार गर्नु पर्यो। अब ढिलो पनि भइसक्यो, 6-7 दिन भइसक्यो है यस्तो भएको।
हो त नि।
अब बेलामा उपचार गरेन भने फेरि नसा खुम्चेर हात अपाङ्ग हुन्छ। ल अब त्यही हो कुराकानी चाहिँ होइन मामा?
हजुर।
ल।